त्यसैले आज तपाईँले जनतालाई भन्नुपर्छ, तपाईँले त्यस्तो प्रतिबेदन किन बनाउनु भयो? रवि लामिछानेलाई मात्रै थुन्ने प्रतिबेदन। खोइ जीवी राई समात्न सकेको सरकारले जीवी राईलाई किन ल्याउन सकेन? जीवी राईलाई समात्नु पर्दैन? अनि धनराज गुरुङलाई खोइ समातेको, ऋषिकेश पोखरेल खोइ?
प्रतिवेदनमा के छ सबै कुरो तपाईहरुका बीचमा आइपुगेको छ। पढ्नेहरूका लागि जान्नेलाई श्रीखण्ड भन्छन् नि, प्रतिवेदनमा सबै कुरो छ र पढ्नेहरूले थाहा पाएका छन्। त्यो अमेरिकामा बस्नेले पनि पढेका छन्, नेपालमा बस्नेले पनि पढेका छन्। नपढ्नेहरूका दुःखका कुरा मैले यहाँ गर्न खोजेको होइन।
सूर्य थापाजी न्यायाधीशको अगाडि रविजीले भन्नुभएको छ, सूर्य थापाको षड्यन्त्रमा क्राइम डिजाइनमा मलाई थुन्ने काम हो भनेर भन्नुभएको छ। त नेपाल कम्युनिस्ट पार्टी एमालेका प्रभावशाली नेता सूर्य थापाको नेतृत्वमा संसदीय छानबिन विशेष आयोगले भने तयार पारेको प्रतिवेदन कार्यान्वयनमा गएको छ। तर अहिलेसम्म म सूर्य थापालाई साक्षी राखेर भन्न चाहन्छु, तपाईँले धेरै मिहिनेत गर्नुभयो, प्रतिवेदन तयार पार्नुभयो, करिब करिब 99 दिनमा तपाईँले प्रतिवेदन तयार पारेर सरकारलाई बुझाउनु भयो। अहिलेसम्म कसैले पनि समयमा प्रतिवेदन बुझाएको थिएन, तपाईँले समयमा बुझाउनु भयो, तर पीडितले पैसा पाएन। मेरो आग्रह छ तपाईँलाई, पीडितले पैसा किन पाएन आज तपाईँले खुलासा गर्नुहोस्, किनभने तपाईँले तयार पारेको प्रतिवेदनमा 88 अर्ब रुपियाँ पीडितले पैसा पाउनुपर्छ र त्यति चाहिँ ठगी भएको छ। तर त्यति मात्र होइन, अरू पनि धेरै छन्। 40वटा सहकारीमा तपाईँले सूक्ष्म रूपमा अध्ययन गरेर, समीक्षा गरेर र सहकारी समस्याग्रस्त छ भनेर तपाईँले प्रतिवेदनमा महत्त्वपूर्ण कुराहरू समावेश गर्नुभएको छ। तर सहकारी आज ठुलो सङ्कटमा छ देशमा र सहकारी प्रकरणमा धेरै मान्छेहरू हिरासतमा छन्, धेरै मान्छेहरू जेलमा छन्, धेरै नेताहरू मेयरहरू जेलमा छन् र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने आज 61 दिन भइसक्यो हिरासतमा हुनुहुन्छ। फेरि 5 दिन म्याद थप्यो, 4 दिन म्याद थप्यो। सूर्य थापाजी न्यायाधीशको अगाडि रविजीले भन्नुभएको छ, सूर्य थापाको षड्यन्त्रमा क्राइम डिजाइनमा मलाई थुन्ने काम हो भनेर भन्नुभएको छ। तपाईँ स्पष्ट वक्ता हो एमाले पार्टीभित्र। कतिपयले के भन्छन् भन्दाखेरि मैले तपाईँलाई अब यो प्रशंसा मैले अगाडि नै गर्नुपर्छ कतिपय कुराहरू। केपी शर्मा ओली पछि स्पष्ट बोल्ने, तर केपी शर्मा ओली सर गाली खाने नेता पनि तपाईँ हो एमालेमा। हिम्मतिलो, साहसिलो, कडा पनि, मिजासिलो। त्यसैले आज तपाईँले जनतालाई भन्नुपर्छ, तपाईँले त्यस्तो प्रतिबेदन किन बनाउनु भयो? रवि लामिछानेलाई मात्रै थुन्ने प्रतिबेदन। खोइ जीवी राई समात्न सकेको सरकारले जीवी राईलाई किन ल्याउन सकेन? जीवी राईलाई समात्नु पर्दैन? अनि धनराज गुरुङलाई खोइ समातेको, ऋषिकेश पोखरेल खोइ? त्यसैले आज तपाईँले एकदम तपाईँ पछिल्लो समयमा राम्रोसँग संसदमा आफ्नो कुरा राख्ने, जनताको कुरा राख्ने नेताको रूपमा परिचित व्यक्ति, अब मलाई आज बताइदिनुहोस्, जनता जान्न चाहन्छन् यो प्रतिवेदनको मकसद भनेको के रवि लामिछानेलाई मात्रै फसाएर थुन्ने हो कि अरू कसलाई थुन्ने हो? र किन षड्यन्त्र गर्नुभयो तपाईँ जस्तो मान्छेले? त्यसैले आज एउटा अहम विशेष अहम प्रश्नहरू उब्जेका छन् र लामो अनुसन्धानपछि नेपाल प्रहरीले, कास्की प्रहरीले हिजो जिल्ला सरकारी कार्यालयमा, जिल्ला सरकारी वकिलको कार्यालयमा प्रतिवेदन बुझाएको छ। रवि लामिछानेलाई 3वटा मुद्दा लगाइएको छ, सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण। के त्यति मात्र हो कि अरू पनि केही छ? सूर्य थापाजी, महत्त्वपूर्ण अभिव्यक्ति राखिदिनुको लागि म संसदीय छानबिन विशेष समितिको सभापति एमालेका प्रभावशाली नेता सूर्य थापालाई आग्रह गर्न चाहन्छु।
म चाहिँ यो संसदीय छानबिन विशेष समिति गठन हुनुपर्छ कि पर्दैन भन्ने सन्दर्भमा निकै बहस चर्काचर्की भइरहेको बेला जतिखेर रवि लामिछानेजी उप प्रधानमन्त्री गृहमन्त्री हुनुहुन्थ्यो, त्यो बेला रिपोर्टर्स क्लबमा ऋषि धमलाजीले बोलाएर आएको थिएँ र मैले त्यतिखेर चाहिँ यो छानबिन केही पनि भएको छैन, छानबिन भइसकेपछिका विषयहरूमा पछि कुरा होला, तर व्यक्तिलाई बोल्न नदिएर छानबिन हुन्न, बोल्न दिनुपर्छ भनेर बडो बुलन्दीका साथ तपाईँहरूका बिचमा कुरा राखेका थिएँ। सायद यो जेठ 15 भन्दा अगाडि वैशाखको अन्तिम हप्तातिरको कुरा हो। त्यसपछि ऋषि धमलाजीले मलाई धेरै आग्रह गर्नुभयो। प्रतिवेदन बुझाएको पनि आज 3 महिना केही दिन भयो। मन्त्री परिषदले प्रतिवेदन कार्यान्वयनमा लैजाने निर्णय गरेको पनि आज 3 महिना पुगेको छ। असोज 2 गते बेलुका 5 बजेको मन्त्री परिषदको बैठकले सहकारी छानबिन विशेष समितिको प्रतिवेदन कार्यान्वयनमा लैजाने निर्णय गरेको थियो र यो प्रतिवेदन कार्यान्वयनको क्रममा अगाडि बढेको छ। तपाईहरुलाई थाहा छ, यो बीचमा देशभरि सहकारीका सन्दर्भमा जति पनि कुशासन छन्, बचत दुरुपयोगका समस्या छन्, ठगी छन् र अपचलनका समस्याहरू छन्, त्यस सन्दर्भमा जनस्तरदेखि नै प्रतिवेदनले जागरण र जागृति ल्याएको छ र दोषीमाथि, जिम्मेवार व्यक्तिमाथि कारबाहीका निम्ति एउटा राष्ट्रिय माहौल, राष्ट्रिय परिवेश खडा गरेको छ। अहिले सहकारी ठगीमा संलग्न जो कोही व्यक्तिमाथि पनि कारबाही हुन्छ भन्ने एउटा राष्ट्रिय आत्मविश्वास यो प्रतिवेदन हामीले बुझाइसकेपछि निर्माण भएको छ। को को व्यक्तिमाथि हुन्छ यो अनुसन्धानको हामीले चाहिँ सैद्धान्तिक रूपमा त्यसका ट्रेन्ड एनालाइसिस गरेर, त्यसका तथ्य प्रमाण र दसी प्रमाणहरू हेरेर सैद्धान्तिक रूपमा संसदीय समितिको कामको प्रकृति अनुरूप हामीले प्रतिवेदन बुझाएका छौँ। र हाम्रो प्रतिवेदनपछि नेपालमा अघि ऋषिजीले पनि भन्नुभयो, नेपालमा सहकारीसँग सम्बन्धित हाम्रो यो 14औं समिति अध्ययन, उच्चस्तरीय समिति, कार्यदल, जाँचबुझ आयोग, संसदीय छानबिन विशेष समिति, यो सबै प्रकृतिको हेर्दा यो 14औं हो। 13औं उच्चस्तरीय समितिसम्मको प्रतिवेदन कार्यान्वयन भएको पाइएन, गुनासो रह्यो। अन्तिम चाहिँ 2080 सालमा गठन भएको डाक्टर जयकान्त राउतको नेतृत्वको उच्चस्तरीय सहकारी समितिको प्रतिवेदन पनि कार्यान्वयन भएन। आंशिक चाहिँ प्रतिवेदन गौरीबहादुर कार्की नेतृत्वको जाँचबुझ आयोग 2070 को कार्यान्वयन भएको थियो। बाँकी चाहिँ नेपालमा धेरै आयोगहरू बने, धेरै प्रतिवेदनहरू बने, तीमध्ये चाहिँ एउटा रफ्तारमा प्रतिवेदनको कार्यान्वयनको प्रक्रियामा गएको संसदीय छानबिन विशेष समितिको यो प्रतिवेदन हो भन्ने त्यसको नेतृत्व गरेको हिसाबले मैले त्यो अनुभव गरेको छु। म आज 3 महिनापछि मिडियाका साथीहरूसँग उपस्थित हुँदा म यो कुरा सुरुमै राख्न चाहन्छु र म नेपाल सरकारलाई भन्न चाहन्छु, धन्यवाद भन्न चाहन्छु। विगतका प्रतिवेदन त अर्काइभमा पनि, अभिलेखमा पनि, पुस्तकालयमा पनि उपलब्ध थिएनन्। हामीले विगतका 13वटा मध्येका 10वटा र 9वटा र यो चाहिँ 14औं समेत गरेर 10वटा प्रतिवेदन त देशका सबै लाइब्रेरीमा, सबै ठाउँ र पब्लिक डोमेनमा पाइने गरी यसको डिजिटल भर्सन पनि सार्वजनिक गरेका छौँ। त्यो चाहिँ सबैको उपलब्धतामा छ र प्रतिवेदनमा के छ सबै कुरो तपाईँहरूका बिचमा आइपुगेको छ। पढ्नेहरूका लागि जान्नेलाई श्रीखण्ड भन्छन् नि, प्रतिवेदनमा सबै कुरो छ र पढ्नेहरूले थाहा पाएका छन्। त्यो अमेरिकामा बस्नेले पनि पढेका छन्, नेपालमा बस्नेले पनि पढेका छन्। नपढ्नेहरूका दुःखका कुरा मैले यहाँ गर्न खोजेको होइन। म यति कुरा सुरुमा राख्न चाहन्छु। अब प्रतिवेदनमा केही विषयहरू छन्, हामीले केही नाम किटान गरेका छौँ, केही दायरा किटान गरेका छौँ। नाम किटान गर्दाखेरि पनि हामीले के भनेका छौँ भने सहकारी कानुन अनुसार सहकारी ऐन 2074 ले के व्यवस्था गरेको छ भने बचतकर्ताको 1 रुपियाँ पनि कम्पनीमा लैजाने कुरो गैर कानुनी हो। को को संलग्न भएर लगे, को को संलग्न छन् छैनन्, त्यसको सदुपयोग दुरुपयोग, सदुपयोग गरेका छौँ नि त हामीले भनेर छाती पिट्न पाइन्न, त्यहाँ लैजानु नै गैर कानुनी हो। सहकारीको 1 रुपियाँ पनि बचतकर्ताको बचत रकम कम्पनीमा लगेर लगानी गर्न पनि पाइन्न, प्रयोग दुरुपयोग जेसुकै पनि गर्न पाइन्न, त्यसो गर्नु गैर कानुनी हो। सबभन्दा पहिला मिडियाका साथीहरूलाई हाम्रो कानुनी व्यवस्थाको यो कुरो म सुरुमै राख्न चाहन्छु। हाम्रो अध्ययनको पनि मुख्य प्रस्थान बिन्दु यही हो। सहकारीको रकम बचत दुरुपयोग भएको छ। नेपालमा 31,000 हाराहारी सहकारी छन्, त्यसमध्ये आधा बचत तथा ऋण सहकारी छन्, त्यसमध्येका 15,000 मध्येका 10,000 जति सहकारी सक्रिय छन्, क्रियाशील छन्, केही झोलामा छन्, केही गोजीमा छन्, केही फाइलमा छन्, केही निष्क्रिय छन्, केही विघटन उन्मुख छन्। जति सक्रिय छन् तीमध्ये सहकारी क्षेत्रमा आज 500 भन्दा मुनि सहकारीहरू बचतकर्ताको बचत दुरुपयोग, अपचलन, ठगी, हिनामिनामा संलग्न रहेको, त्यसमध्ये 2.75 खर्ब रकम चाहिँ बचत सङ्कटमा रहेको हामीले प्रारम्भिक मोटामोटी विषय चाहिँ प्रतिवेदन मार्फत अघि सारेका छौँ। र हामीले 40वटा सहकारी, हामीलाई 29वटा सहकारीको टिओआर थियो कार्यादेशमा, कार्यादेश टिओआरमा 29वटा सहकारी अध्ययन गर्ने भनिएको थियो। समस्याग्रस्त घोषणा भएको सिभिल कोअपरेटिभ छुट्याइएको थियो, 30वटा भयो। अनि हाम्रो समितिमा आएका उजुरी, गुनासो, निवेदन यी समेत हेरेर हामीले 40वटा सहकारीको वित्तीय विश्लेषण गऱ्यौँ। वित्तीय विश्लेषण गर्दा हामीले 88 अर्ब रकम बचतकर्ताको बचत दुरुपयोग गरिएको र यी सहकारीले बचत सङ्कटमा पारेको हामीले चाहिँ प्रतिवेदन दिएका छौँ। अहिले बजारमा जे जति तथ्यहरू उपलब्ध छन्, सहकारी छानबिन विशेष समितिले ल्याएका अध्ययनका निष्कर्षका तथ्य यसले पस्केका विषयवस्तुभन्दा बाहिर कसैका कुनै अध्ययनहरू छैनन्। म यति कुरा दाबीका साथ भन्न चाहन्छु र जसले यो विषयलाई पस्कनु भएको छ त्यो सबै विषय त्यही छानबिन समितिका प्रतिवेदनमा आधारित छन्। 88 अर्ब पनि त्यही हो, 2.75 खर्ब पनि त्यही हो, 500 हाराहारी सहकारीका समस्या सङ्कटहरू पनि त्यही हो। यो सबै कुराहरूको चाहिँ विषय त्यही हो। नियमनको सङ्कट पनि हामीले नै अघि सारेका छौँ। जम्मा जम्मी नेपालमा 761वटा नियमनकारी निकाय भए, नियमन कसैले गरेनन्, यो कुरा पनि हामीले अघि सारेका हौँ। जबकि सहकारी ऐन भन्दा अगाडि नै संविधानले चाहिँ के भन्यो भने सङ्घ, प्रदेश र स्थानीयसँगै संयुक्त समेत हेर्दा नियमनको अधिकार सङ्घीय सरकारलाई थियो। सङ्घीय सरकारलाई व्यवस्था गरेका छ संविधानले नियमनको अधिकार, तर कार्यविस्तृतीकरण प्रतिवेदनमा 751वटै चाहिँ तहलाई, सङ्घलाई, 7वटा प्रदेश र 753 पालिकाहरूलाई पनि नियमनकारी निकायका रूपमा स्थापित गर्ने काम भयो। नियमनकारी सबै भए, नियमन कसैले गरेनन्। र सहकारी आम रूपमा सहकारी ऐन 2074 को व्यवस्थाले सहकारी क्षेत्र स्वनियमनमा चल्ने अभ्यास हो भन्ने चाहिँ बुझाइले काम गर्यो। नियमन गर्नु पर्दैन, यो स्वनियमनमा चल्ने अभ्यास हो भनेर भनियो, तर स्वनियमन पनि बडो बेहाल अवस्थाको रह्यो। स्वनियमनको मात्रै अभ्यास असफल भयो। म तपाईहरुलाई यति धेरै मिडियाका साथीहरूसँग भन्न चाहन्छु, बलियो नियमनकारी निकाय अन्तर्गत स्वनियमन भएको भए आजको यो सहकारी सङ्कट देखा पर्ने थिएन। सहकारी कानुनले, सहकारी मापदण्डले, सहकारी निर्देशनले, सहकारीका अरू अभ्यासले कहीँ पनि एउटा व्यक्ति 7वटा सहकारीको सञ्चालक हुन पाउने, 7वटा सहकारीको प्रबन्ध निर्देशक हुन पाउने, कहीँ अध्यक्ष, कहीँ उपाध्यक्ष, कहीँ सचिव, कहीँ कोषाध्यक्ष, कहीँ लेखा संयोजक, कहीँ यस्तो हुन पाउने अन्य व्यवस्था गरेका छैन। कानुनमा, संविधानमा, कानुनमा कहीँ पनि छैन। तर अभ्यासमा, व्यवहारमा के भयो भन्नुहुन्छ भने एउटै व्यक्तिका 7वटा सहकारी सञ्चालनमा रहे, सहर सहर पछि सहकारीहरू रहे। अनि तिनको फेडरेसनका रूपमा एउटा बहुउद्देश्य पनि चाहिँ हात पारेको देखियो। यद्यपि त्यो बहुउद्देश्यले धेरै कारोबार गरेको पाइएन, केही करोड, 5 करोड 6 करोड हाराहारी मात्रै त्यसले बचत दुरुपयोग गरेको उजुरी छ। बाँकी चाहिँ अरू सहकारी भन्नुहुन्छ भने ब्याङ्कभन्दा ठुला सहकारी, आर्थिक कारोबार गर्ने, बचतको कारोबार गर्ने, तर बचतकर्ताको रकम कहाँ गयो भन्दा त्यसको जवाफ दिन नसक्ने त्यो स्थितिका सहकारीहरू सञ्चालनमा रहे। यस कारणले देशभरि चाहिँ बचतकर्ताहरूले जीवनभरि आर्जन गरेको, पसिना बगाएको, दुःख गरेको, कष्टसाध्य मेहनतले जम्मा गरेको रकम आज सङ्कटमा परेको एउटा बडो दुरूह तस्बिर, दुरूह अवस्था सिर्जना भएको छ। हाम्रो सबै पक्षको जोड हामीले अध्ययन गर्दा 99 दिनमा चाहिँ गरेको 68भन्दा बढी बैठकहरू, विभिन्न निकायसँग गरेका सघन कन्सल्टेसन छलफलहरू, प्राप्त गरेका सुझावहरू हामीले सहकारी क्षेत्र मात्रै होइन चाहिँ देशका गृहमन्त्री, उपप्रधानमन्त्री, अर्थमन्त्री र प्रधानमन्त्रीज्यूसम्मलाई पनि बैठकमा बोलाएर भन्यौँ, बचतकर्ताको एक रुपियाँ पनि बचत दुरुपयोग हुने, ठगी गर्ने र मोजमस्ती गर्ने, रजगज गर्ने स्थितिको अन्त्य गर्नुपर्छ। त्यसका निम्ति आज के कारणले यो अवस्था सिर्जना भयो भन्दाखेरि हामीले स्पष्ट भनेका छौँ, कानुन नभएर पनि समस्या परेको छ। मैले भन्न खोजेको के हो भने नियमनकारी बलियो निकाय हुनुपर्छ भन्ने आम अनुभूति छ, तर त्यस अनुरूपको कानुन छैन। त्यसो भएर कानुन बनाउनु पर्छ। दोस्रो, सहकारी ऐनले केही संरचनाहरूको व्यवस्था गरेको छ। बचत तथा कर्जा सुरक्षण कोष भन्ने एउटा व्यवस्था हुनुपर्थ्यो। 7-8 वर्ष अगाडि त्यो ऐन आयो, 2074 सालमा, 75 सालमा नियमावली आयो, धेरै सरकार बने तर बचत तथा कर्जा सुरक्षण कोष बनेन। हामीले चाहिँ प्रधानमन्त्रीज्यूलाई पनि आमन्त्रित गरेर भन्यौँ, बचत तथा कर्जा सुरक्षण कोषको स्थापना भएपछि सहकारीका बचतकर्ताहरूको बचत सुरक्षणको बन्दोबस्त हुन्छ। हामीले प्रधानमन्त्रीज्यूसँग यो आग्रह गऱ्यौँ र त्यो बचत तथा कर्जा सुरक्षण कोष छिटो गठन हुनका निम्ति हामीले जोड गरेका छौँ। दोस्रो, कर्जा सूचना केन्द्र, बैंक वित्तीय संस्थाहरूको कर्जा सूचना केन्द्र छ नेपाल राष्ट्र ब्याङ्कको अन्तर्गत मातहत, तर सहकारी क्षेत्रमा कसले कहाँबाट, कुन सहकारीबाट, एक ठाउँबाट हो कि 10 ठाउँबाट हो कि कति दर्जन ठाउँबाट हो, कसले कहाँबाट चाहिँ कर्जा लिएको छ भन्ने सूचना प्राप्त गर्ने पनि निकाय छैन, जबकि ऐनले कर्जा सूचना केन्द्रको व्यवस्था गरेका छ। हामीले चाहिँ बैंक तथा वित्तीय संस्थाहरूलाई हेर्ने, उनीहरूको कार्यक्षेत्रभित्र पर्ने कर्जा सूचना केन्द्रलाई विस्तार गरेर पनि सहकारीलाई समेट्न सकिन्छ भन्नेका छौँ। हाम्रो सुझावमा त्यो छ। सँगसँगै सहकारी ऐनले भने अनुरूपको छुट्टै बनाए पनि हुन्छ, तर धेरै संरचना गरगहना लाउने तर त्यो चाहिँ काम नहुने भन्दा पनि बैंक वित्तीय संस्था र वित्तीय कारोबार गर्ने सहकारीहरूका लागि एउटै सूचना केन्द्र, कर्जा सूचना केन्द्र बनाउनुपर्छ भन्ने हामीले सिफारिस गरेका छौँ र त्यो कार्यान्वयन हुनुपर्छ भनेका छौँ। दोस्रो, कर्जा असुली न्यायाधिकरण छ बैंक तथा वित्तीय संस्थाहरूको हकमा। सहकारीको सन्दर्भमा ऐनमा व्यवस्था छ, व्यवहारमा त्यसको गठन भएको छैन। हामीले अविलम्ब त्यसको गठनका निम्ति भनेका छौँ र त्यसो गर्दाखेरि पनि हामीले बैंक तथा वित्तीय संस्थाहरूसँगै सहकारीको एउटै बनाउन पनि सकिन्छ, केही इजलास थपेर स्रोत साधन र जनशक्ति विस्तार गरेर त्यो अगाडि बढाउन सकिन्छ भनेका छौँ। त्यसो नहुँदा ऐन अनुसारको छुट्टै पनि बनाउन सकिन्छ भन्ने हामीले जोड गरेका छौँ। कर्जा बचत तथा कर्जा सुरक्षण कोष, कर्जा सूचना केन्द्र र कर्जा असुली न्यायाधिकरण, यो सहकारी ऐनमा भएका संरचनाहरू अहिलेसम्म गठन भएका छैनन्, ती अविलम्ब गठन हुनुपर्छ भनेर हामीले भनेका छौँ। र अर्को चाहिँ नियमनकारी निकाय, मैले अघि भने नि 761वटा भए। सहकारी विभागलाई संविधानले नियमनकारी निकायका रूपमा स्थापित गरेको छ, तर सहकारी विभाग न त्यहाँ वरिष्ठ वित्तीय विश्लेषक छ न वित्तीय विश्लेषक छ, त्यो दरबन्दी छ, मान्छे चाहिँ लिने काम पनि भएको छैन, लोकसेवाले पाठ्यक्रम पनि बनाएको छैन, त्यसको पब्लिक चाहिँ सूचना पनि निकालेको छैन, कुनै त्यो भर्ती पनि गरेको छैन। जम्मा 23-24 जना कर्मचारीले त्यो चाहिँ सङ्घीय तहको नियमनकारी निकायको काम गरिरहनु परेको छ। त्यहाँ चाहिँ चार्टर एकाउन्टेन्ट छैनन्, त्यो विषयगत जानकारी हुने व्यक्तिहरू छैनन्, अनि कर्मचारीहरूको 3 महिना 4 महिना 5 महिनामा सरुवा भइरहने स्थिति छ। त्यसो भएर यो सबै स्थितिलाई हेरेर हामीले 3 महिनाभित्र सहकारी प्राधिकरण गठनका निम्ति नियमनकारी निकायका रूपमा सहकारी प्राधिकरण गठन गर्नका निम्ति सिफारिस गरेका हौँ। सरकारले प्रतिवेदन कार्यान्वयनमा अघि बढाएको 3 महिना भयो। तपाईँहरूले अहिले प्रश्न गर्न सोध्नुहुन्छ, सक्नुहुन्छ, भएन नि त भन्न सक्नुहुन्छ, भएको छैन। तर प्रक्रियागत हिसाबले केही नेपाल ऐन संशोधनका सन्दर्भमा सरकारले काम गरेको छ। प्रधानमन्त्री कार्यालयमा कार्यरत सचिव फणिन्द्र गौतमको नेतृत्वमा एक महिनाको अवधि दिएर कानुन परिमार्जन र कानुन तर्जुमा सम्बन्धमा एउटा कार्यदलले काम गरेको छ। त्यसको एक महिना अवधि पुरा भएको छैन। मलाई लाग्छ संसद सुरु भयो भने विधेयकका रूपमा, संसद सुरु भएन भने सायद अध्यादेशका रूपमा पनि प्रतिवेदनमा आधारित भएर सहकारी क्षेत्रका समस्याहरू समाधान गर्ने गरी नियमनकारी निकाय यी चाहिँ विभिन्न संरचनाहरू गठन गर्ने सन्दर्भमा कानुनको तर्जुमाको प्रक्रिया अगाडि बढेको छ। यो चाहिँ सरकारले निर्णय गरेपछिको यो चाहिँ आजको स्थिति हो। दोस्रो, महान्यायाधिवक्ताको कार्यालयले असोज 2 गते एउटा विशेष निर्देशन जारी गरेको छ। हाम्रो प्रतिवेदन भदौ 31 गते संसदमा प्रस्तुत भयो। असोज 2 गते त्यसमा आधारित भएर यो चाहिँ मुद्दामा मिलापत्रको प्रबन्ध सन्दर्भमा बचतकर्ताको बचत फिर्ता गर्छु भनेर आउने सहकारी सञ्चालकहरूलाई बचतकर्ताको बचत फिर्ता गर्ने गरी आउने सहकारी सञ्चालकहरूलाई मुद्दा नचलाउने, मुद्दा चलिरहेको स्थितिमा पनि प्रहरीले गर्ने अनुसन्धान, सरकारी वकिलले गर्ने अभियोजन र अदालतमा चलिरहेका सुनवाई भइरहेका मुद्दामा पनि जहाँसुकै मिलापत्र गर्न सकिने त्यो प्रबन्धको निम्ति विशेष निर्देशन जारी गरेको छ महान्यायाधिवक्ताको कार्यालयले। यस अनुरूप म सञ्चारकर्मी साथीहरूलाई भन्छु, 77 जिल्लाका जिल्ला प्रहरी कार्यालय र मिलापत्र गराउने निकायहरूमा तपाईँहरूले तथ्य ल्याउनु भयो भने निकै ठुलो सङ्ख्यामा मिलापत्रका बचत फिर्ताका यी कामहरू भएका छन्। यसको डेटाबेसमा तपाईँहरूले चाहिँ भएका प्रगतिहरू ल्याउन सक्नुहुन्छ। मैले यो 3 महिनाको मात्रै जानकारी गराउँदाखेरि मैले अहिले यहाँ तपाईँहरूका बिचमा आउँदाखेरि चाहिँ हेरेको सहकारी ठगीमा 37वटा, सम्पत्ति शुद्धिकरणमा 39वटा, सङ्गठित अपराधमा 19वटा गरेर जम्मा 95वटा मुद्दाहरू अहिले सहकारी पीडकहरूमाथि जारी छन्। यो मिलापत्र बाहेकका यी मुद्दाहरू यो 3 महिनामा चाहिँ अदालतमा पुगेका छन् र तपाईँहरू अहिले एउटा मात्रै मुद्दामा केन्द्रित हुनुहुन्छ, त्यो पनि जीबी राईको फेडरेसनमा, जीबी राईको नेक्ससमा, जीबी राईको सञ्चालनमा रहेका केही स स स सबाट आउने सहकारीहरूले तिनीहरूको चाहिँ बचत रकम दुरुपयोगका सन्दर्भमा भइरहेको प्रहरीको अनुसन्धानमा तपाईँहरू केन्द्रित भएको देख्छु। मैले मिडियाका आम रूपमा कभरेज हेर्दाखेरि त्यो देख्छु। त्यही प्रकृतिका अहिले हामीले 29 जना सहकारी सञ्चालकलाई अमेरिकाबाट, बेलायतबाट, मलेसियाबाट, भारतबाट, युरोपबाट, विभिन्न ठाउँबाट जो यहाँ सहकारीको बचत दुरुपयोग, अपचलन र ठगी गरेर फरार भएका छन् उनीहरूलाई देशमा ल्याउन प्रतिवेदनमा एउटा अनुसूचीमा नाम नै राखेर चाहिँ सरकारलाई निर्देशन दिएका छौँ, प्रतिवेदनमा उल्लेख गरेका छौँ। त्यसमध्ये देवकुमार नेपाली र उनका दाजु दुईजनालाई यो बिचमा प्रतिवेदन बुझाइसकेपछि सरकारले रेड कर्नर नोटिस जारी भएका देवकुमार नेपाली ढोरपाटन नगरपालिकाका मेयर र उनका दाजुलाई पक्राउ गरेर ल्याएको छ र बागलुङमा मुद्दाको अनुसन्धान अभियोजनको काम भइराखेको छ। त्यो अन्तिम अन्तिम स्थितिमा पुगेको छ। हिजो मात्रै उनीमाथि सूर्यदर्शन सहकारी पोखराको पहिला उपाध्यक्ष रहेको हैसियतमा पनि प्रतिवादी बनाएर मुद्दा अगाडि बढाउने काम भएको छ। म यो कुरा तपाईँहरूका बिचमा राख्न चाहन्छु। यही बिचमा नेपाली कङ्ग्रेसका उपसभापति धनराज गुरुङको चाहिँ सहकारी डिभोर्स गरिएकी श्रीमती ज्योति गुरुङ अमेरिकामा भएको हामीले प्रतिवेदनमा पनि उल्लेख गरेका छौँ। त्यो सन्दर्भ पनि उल्लेख गर्दै उनका नाममा र ज्योतिबहादुर भण्डारीका नाममा दुईजनाका नाममा रेड कर्नर नोटिस जारी भएको छ र उनीहरूलाई सहकारी ठगीसँग, बचतकर्ताको बचत दुरुपयोगसँग, क्रिप्टो करेन्सीको अपराधमा संलग्न रहेको कारणले स्वदेश फर्काउने गरी उनीहरूलाई चाहिँ रेड कर्नर नोटिस जारी गर्ने काम भएको छ। 29 जना मध्ये एकजना, दुईजना, एकजना रेड कर्नर नोटिस जारी भएका आइसके, अर्को एकजना समेत जसको नाम थिएन 29 जनामा, अनि ज्योतिबहादुर भण्डारी समेत चाहिँ अहिले 29 जना नै सरकारले फरार अभियुक्तका रूपमा खोज्ने काम गरिराखेको छ। मलाई लाग्छ यो बिचमा तपाईहरुलाई थाहा छ 67-68 सालमा सहकारी ठगी गरेर बचतकर्ताको बचत हिनामिना गरेर अमेरिका पुगेका राजेश श्रेष्ठ, खुशचन्द्र श्रेष्ठहरू सहित पछिल्लो पटक हिँडेका जीवी राईहरूसम्मको सहकारी ठगीको वित्तीय अपराधको विषयलाई दुनियाँका सामु प्रस्तुत गरेर उनीहरूलाई कारबाहीको दायरामा, अनुसन्धानको दायरामा र कारबाही गर्ने निकायमा ल्याउने गरी चाहिँ खोजी गर्न हामीले निर्देशन दिएपछि त्यो काम अगाडि बढेको छ। र जीवी राईको के भयो भनेर पनि तपाईँहरूले सोध्नुहोला। पहिले सहकारी ठगी वा ठगीको विषयमा मात्रै पासपोर्ट रद्द हुने थिएन हाम्रो राजधानी ऐन अनुसार। अहिले सङ्गठित अपराधको पनि मुद्दा अगाडि बढिसकेपछि अनुसन्धान गर्ने अधिकारीको सहमतिमा, अनुरोधमा अहिले उनको पासपोर्ट रद्द गर्ने र उनलाई चाहिँ देशभित्र ल्याउने अनि कारबाहीको दायरामा प्रस्तुत गर्ने प्रक्रिया अगाडि बढेको छ। यद्यपि उनी अझै आइसकेका छैनन्, तर म तपाईँहरूलाई भन्न चाहन्छु, अब सहकारी ठगीमा संलग्न र फरार व्यक्तिहरू आकाशमाथि जमिन मुनि जहाँसुकै भए पनि अब जोगिने अवस्था छैन। प्रतिवेदनले यो काम गरेको छ। ती सबैलाई कारबाहीको दायरामा ल्याउँछ। पानी मुनि गए पनि छोड्दैन, आकाशमाथि गए पनि छोड्दैन, पाताल मुनि गए पनि, जमिन मुनि गए पनि छोड्दैन। यो एउटा राष्ट्रिय जागरण, जागृति र कर्तव्यबोधको अनुभूति यो प्रतिवेदनले गरेको छ। यति कुरा म तपाईँहरूका बिचमा राख्दै यो प्रतिवेदन आइसकेपछि केही केही मानिसहरूमा चाहिँ कर्तव्यबोधको समस्या देखा परेको छ। म संसदीय छानबिन विशेष समितिको सभापति, तपाईँहरूलाई थाहा छ, समितिले एक्लै, सभापतिले एक्लै प्रतिवेदन प्रस्तुत गरेको होइन। समितिका तर्फबाट हामी 5 पार्टीका 7 जना सभापति सहित सदस्य थियौँ। सातैजनाको सर्वसम्मतिमा त्यो प्रतिवेदन तयार भएको हो। र त्यो प्रतिवेदनले के भनेको छ भने, त्यो प्रतिवेदनले अहिले चाहिँ यसलाई डिस्टोर्सन गर्ने, मिसइन्फर्मेसन गर्ने र भ्रम फैलाउने काम के गरिएको छ भने प्रतिवेदन एकजना व्यक्तिमाथि केन्द्रित भयो भनेर चाहिँ भन्ने त्यो तुवालो सिर्जना गर्ने काम चलिराखेको छ। म तपाईँहरूलाई स्पष्ट भन्छु, हामीले 81 वर्षको सहकारी अभियान, आन्दोलन र अभ्यासको विहङ्गम विश्लेषण गरेका छौँ र विगतका सबै अध्ययनहरूलाई नोटिसमा राखेर सबै ठगका उपलब्ध कति पुस्ता हुन् ती सबैको पुस्ता पनि खोजेर बचत रकम दुरुपयोगको सबै तथ्य तथ्याङ्क हिसाबहरू खोजेर जो संलग्न हो, संलग्न भएको आधारमा कारबाहीको सिफारिस गरेका छौँ। मैले अघि भने केहीको नाम सिफारिस गरिएको छ। नाम सिफारिस गरेको आधारमा प्रहरीले अनुसन्धान अघि बढाएर अब प्रतिवेदन पेश गरिसकेको छ कास्कीमा। सरकारी वकिलले चाहिँ त्यो प्रतिवेदन हेरेर अब अदालतमा मुद्दा लैजाने कोसिस गरिराखेको छ। आज रवि लामिछानेजी सहित केही व्यक्तिहरूलाई 4 दिनको म्याद थप भएको छ। यो कुरा म तपाईँहरूलाई राख्न चाहन्छु। अब अहिले जे जे भइराखेको छ नि यो सरकारका कारणले होइन, म तपाईँहरूलाई स्पष्ट पार्छु। सरकारले त संसदले दिएको प्रतिवेदन कार्यान्वयन नगरेर के टुलु टुलु हेरेर सरकार चलाउन मिल्छ? संसदीय समितिले प्रतिवेदन संसदमा पेश गर्यो भदौ 31 गते। भदौ 31 गते नै सम्मान्य सभामुख महोदयले त्यो प्रतिवेदन कार्यान्वयनका निम्ति नेपाल सरकारलाई निर्देशन दिने गरी रुलिङ गर्नुभयो। त्यो रुलिङ दिँदा गरिरहँदा हामी समितिका 5 जना 7 जना मात्रै होइन, सिङ्गो प्रतिनिधि सभाले गडगडाट तालीका साथ सर्वसम्मतिले त्यो सरकारलाई कार्यान्वयन गर्न निर्देशन दियो। त्यसो गरिरहँदा को को थिए त्यहाँ ताली बजाउने भन्दा स्वयं रवि लामिछानेजी पनि हुनुहुन्थ्यो, डिपी अर्यालजी पनि हुनुहुन्थ्यो, राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरू पनि सबै हुनुहुन्थ्यो, हामी एमाले थियौँ, नेपाली कङ्ग्रेसका थिए, राष्ट्रिय प्रजातन्त्र पार्टीका थिए, संसदमा भएका 14वटै पार्टीका सबै सांसदहरू त्यहाँ ताली बजाउनेमा थिए। यसको मतलब के हो भने संसदीय समिति विशेष छानबिन समितिको प्रतिवेदन कार्यान्वयन गर्न संसदले युनानिमसली सर्वसम्मतिले सरकारलाई निर्देशन दिएको। त्यो प्रतिवेदन के सरकारले घरमा राखेर कार्यान्वयन नगरी बस्न सक्थ्यो? त्यो सक्दैन थियो। 2 दिनभित्रै असोज 2 गते मन्त्री परिषदले प्रधानमन्त्रीज्यू संयुक्त राष्ट्रसङ्घको महासभामा भाग लिन 4 गते जाँदै हुनुहुन्थ्यो, त्यो अर्जेन्सीका बीच पनि 2 गते नै त्यो प्रतिवेदन कार्यान्वयन गर्न मन्त्री परिषदले निर्णय गर्यो र यो कार्यान्वयनको प्रक्रियामा अगाडि बढेको छ। मैले यति भनिरहँदा चाहिँ तपाईहरुलाई एउटा एकदम स्पष्ट रूपमा के भन्नुपर्छ भने त्यो प्रतिवेदन कार्यान्वयन गर्न आफै ताली बजाएर निर्देशन दिने अनि प्रतिवेदन कार्यान्वयन गरिरहँदा ठाउँ ठाउँमा जुलुस प्रदर्शन गरेर अवरोध गर्ने, यो चाहिँ अनैतिक, अराजनीतिक र गैर जिम्मेवार तरिकाले गर्दा यो काम अनुसन्धानको काममा केही ढिलो भयो। मैले तपाईहरुलाई यो कुरा स्पष्टका साथ भन्नुपर्छ। त्यो अदालतले अनुमति दिएर पक्राउ पुर्जी जारी भएको छ, म्याद थप पनि अदालतको अनुमतिमा भएको छ। अस्ति 5 दिनलाई भयो, आज 4 दिनलाई भयो। अब निश्चित समयभित्र कानुनले तोकेको सीमाभित्र उभिएर अदालतमा चाहिँ अभियोग पत्र लैजान्छ सरकारी वकिलका तर्फबाट प्रहरीको अनुसन्धानमा आधारित भएर त्यो चाहिँ जान्छ। र बाँकी कुरा त को चाहिँ ठग हो, को होइन, को दोषी हो, को होइन, यी सबै कुरा त अदालतले निर्णय गर्छ प्रमाणका आधारमा, कसैका भावनाका आधारमा, कसैका हाँसो र आँसुका आधारमा होइन। अदालतले तथ्यका आधारमा निर्णय गर्छ। तथ्य प्रमाणले पुष्टि गर्दा मान्छे ठग हो भने ठग हुन्छ, होइन भने चाहिँ उन्मुक्ति पाउँछ। यो त हाम्रो कानुनी, हाम्रो संवैधानिक र हाम्रो न्याय निरूपणको प्रबन्ध हो। म चाहिँ कम्तीमा केमा विश्वस्त छु भने हाम्रो स्वतन्त्र न्यायालयको जुन संवैधानिक व्यवस्था छ, स्वतन्त्र न्यायालयले तथ्य प्रमाणका आधारमा बचतकर्ताका आँसु र क्रन्दनहरूलाई सम्झेर आफ्नो निर्णय विवेकपूर्ण ढङ्गले तथ्यमा उभिएर होइन, तथ्यमा उभिएर, भावनामा बगेर होइन, तथ्यमा उभिएर निर्णय गर्छ। अदालतमाथि हामी विश्वास गर्ने मान्छे हौँ, अदालतले त्यसो गर्छ। त्यो चाहिँ संवैधानिक व्यवस्था छ। स्वतन्त्र न्यायालयले त्यो ढङ्गले न्याय निरूपण गर्छ, सुनवाई गर्छ। जसमाथि अभियोग पत्र दर्ता हुन्छ उहाँहरूले देशका गिने चुनेका एकदम विशद ज्ञान भएका कानुन व्यवसायीलाई आफ्नो कानुनी प्रतिरक्षाका लागि चाहिँ त्यहाँ अदालतमा चाहिँ लैजान बहस गराउन सक्नुहुन्छ। कुनै हिसाबले आग्रह पूर्वाग्रह हुँदैन, तथ्यका आधारमा सत्यमा पुग्ने काम हुन्छ। त्यो अदालतको हाम्रो जे कार्यविधि छ त्यो कार्यविधि अनुसारको सुनवाई र फैसला हुन्छ। त्यो फैसला पर्खिने काम, त्यसलाई सहयोग गर्ने काम, त्यसलाई सहजीकरण गर्ने काम सबैले गर्नुपर्छ। न्यायालयको यो मर्यादालाई कसैले पनि अन्यथा ढङ्गले आफ्नो स्वार्थ अनुकूल प्रयोग गर्न मिल्दैन। जो कोही व्यक्तिका हकमा, मेरो हकमा पनि त्यही हो, जो कोही व्यक्तिका हकमा। प्रहरीले अनुसन्धान गरेको छ, हामीले 99 दिन लगाएर अध्ययन अनुसन्धान गऱ्यौँ। प्रहरीले अब अनुसन्धान गरिरहेको छ, झन्डै 90 दिन र झन्डै 60 दिनभन्दा बढी अनुसन्धान गरेका छ। छविलाल जोशीलाई गिरफ्तार गरेको 90 दिन आसपास पुग्दैछ र रवि लामिछानेलाई 60 दिन आसपास पुग्दैछ। यो स्थिति छ। यो सबै चिजका आधारमा अध्ययन अनुसन्धान भइरहेको छ। अब यो के आधारमा भयो? कसै कसैले कंगारू कोर्ट सिर्जना गर्छन्, अदालतलाई कंगारू कोर्टका रूपमा बुझ्नेहरू पनि छन्। कंगारू कोर्ट सञ्चालन गर्ने चाहिँ त्यो मनस्थिति भएका मान्छेहरू पनि छन्। तर हाम्रो नेपालको अदालत स्वतन्त्र न्यायालय हो। संविधान कानुन बमोजिम यो स्थापित छ। हाम्रो अनुसन्धानको, हाम्रो अभियोजनको र मुद्दा सुनवाईको एकदम संसारले स्वीकार गरेको न्याय निरूपणको स्वतन्त्र न्यायालयको मर्यादा र त्यसको चाहिँ परिधिभित्रको प्रबन्ध छ। त्यस हिसाबले सरकारको विज्ञ निकायले, कानुन बमोजिम स्थापित निकायले अनुसन्धान गरिरहेको छ। कानुन बमोजिमको अधिकार प्राप्त निकायले त्यसको अभियोजन गर्छ र स्वतन्त्र न्यायालयले सुनवाई गर्छ। कोही आतङ्कित हुनुपर्ने, तरङ्गित हुनुपर्ने, चिन्तित हुनुपर्ने र के के नहुन थाल्यो भन्ने ढङ्गले केही गर्नु पर्दैन। अदालतमा मुद्दा गएपछि आफ्नो कानुन व्यवसाय मार्फत प्रतिरक्षाको पर्याप्त अधिकार सबै व्यक्तिलाई हुन्छ। नागरिकको यो अधिकारको सम्मान हाम्रो संविधान कानुनले गरेको छ, त्यस कुरामा जानुपर्छ। म यो कुरा चाहिँ भन्न चाहन्छु। अब समितिले, संसदीय छानबिन विशेष समितिले एउटा बन्द भएको ढोका खोल्यो, तपाईहरुलाई थाहा छ। विगतमा जाहेरी पर्दाखेरि पनि छानबिन भएन। यो कुरा संसदमा उठ्यो र संसदले हस्तक्षेप गरेर विशेष छानबिन समिति गठन गर्यो। हामीले हेर्दाखेरि जाहेरी परेको रहेछ 2079 माघ महिनामा कृष्णप्रसाद जैसी सहितको सूर्यदर्शनका बचतकर्ताहरूको बचत दुरुपयोग भएको बचत पीडित बचतकर्ताहरूको जाहेरी परेको रहेछ। आज त्यही जाहेरीमा अनुसन्धान गरेर प्रहरीले एउटा निष्कर्षमा पुग्दैछ। अब हामीले चाहिँ भन्दाखेरि दुई तीनवटा कुरामा जोड गरेका हौँ। एउटा, बचत दुरुपयोग गर्ने अपचलन गर्ने व्यक्तिहरूलाई प्रचलित कानुन अनुसार कारवाही गर्नुपर्छ भनेको, त्यस अन्तर्गत के के कानुनहरू आकर्षित भए, के के गरिरहेछ, अहिले प्रहरीले अनुसन्धान गरेर रिपोर्ट बुझाइसकेको छ सूर्यदर्शनको हकमा। संसदीय छानबिन विशेष समितिले गोर्खा मिडिया नेटवर्कको सेयर कारोबार गर्दा कृत्य गरिएको छ। अब त्यहाँ प्रबन्ध निर्देशक र सञ्चालक दुईजनालाई हामीले ल्याएर सोधपुछ गऱ्यौँ। उहाँहरू के भन्नुहुन्छ भने हामीले एक रुपियाँ बुझाएको पनि होइन, एक रुपियाँ छोड्दा लिएको पनि होइन भन्नुभएको छ। तर चाहिँ 15%, 35%, 50% सेयरका मालिक उहाँहरू हुनुभएको छ। अब एक रुपियाँ दिनु पनि नपर्ने, एक रुपियाँ लिएर छोड्नु पनि नपर्ने, राज्यलाई कर पनि तिर्नु नपर्ने, यो के भएको हामीले कम्पनी रजिस्ट्रार कार्यालयलाई सोधेका हौँ र त्यो चाहिँ कम्पनी रजिस्ट्रार कार्यालयले यसका सन्दर्भमा अनुसन्धान गरेर कर राज्यलाई नोक्सान पुर्याइएको छ भने त्यसमा जवाफदेही हुनुपर्छ, अनि भाउचर बनाउने त्यसअनुसारको रकम दाखिला नभएको हो भने त्यो कृत्य गरिएको, त्यो कृत्यमा हेरिनुपर्छ भनेका छौँ। मैले अखबारहरूमा सञ्चार माध्यममा आएको रिपोर्टका आधारमा हेर्दा कास्की प्रहरीले सङ्गठित अपराध, सम्पत्ति शुद्धिकरण र सहकारी ठगी तीनवटा विषयमा मात्रै मुद्दा अगाडि बढाएको भन्ने सुने। अब नेपालको कम्पनी रजिस्ट्रारको कार्यालय अन्तर्गत कम्पनीको स्वामित्व लिने र दिने, लिने र छोड्ने प्रक्रियामा कानुनमा व्यवस्थै छैन स्वेट सेयर भन्ने,